नमस्ते, मेरो नाम कविता तामाङ हो। देश विदेशमा रहनुभएको सम्पूर्णलाई धन्यवाद छ, मलाई सहयोग गरिदिनु भएर नयाँ जिन्दगी दिनुभएकोमा। अझै पनि सहयोग गरिदिनु भएको होस्। मेरो एउटा सानो घर बनाइदिनु भएको होस् भन्न चाहन्छु।
कहाँदेखि कहाँतिर चिरेको छ भने देखा यसो तपाईँले आफ्नै भन्नु त, चिरेको छ।
यहाँदेखि यहाँसम्म।
तपाईँले यहाँ हेर्नुहोस्, यहाँ उपरमा यहाँनिर अलिकति घाउ देखाउँ, देखाउँ यहाँ थोरै होइन भने यहाँ हेर्नु त चिरेको, यसो चिरेको छ। अब सो यहाँदेखि यहाँसम्म चिर्दाखेरि मान्छेको के भयो होला होइन। अनि झन्डै भगवान् रूपी दर्शक हुनुहुन्छ देश विदेशमा, उहाँहरूले गर्दा नै आज चाहिँ उहाँको यत्रो अपरेसन सफल भएको हो वास्तवमा। र तपाईँको हौसला, दर्शकको ती लाइक कमेन्ट र सेयर र कविता तामाङलाई माया गरेर उहाँको भिडियो निकै भाइरल भएको थियो। हाम्रो श्याम बहादुर भुजेलले सुरुमा भिडियो उठाउनु भएको थियो, त्यस कारणले भाइरल भइरहेको थियो। अनि त्यसपछि जोडिनु भयो, तपाईँहरू अझै पनि जोडिन सक्नुहुन्छ। तपाईँहरूको सफलता यो हामीले देखाउने पीडा मात्रै हो, यो भन्न चाहन्छु। श्याम सर,
नमस्ते, म श्याम बहादुर भुजेल।
हजुर, आज चाहिँ कति दिन रह्यो तपाईँको कवितासँग काठमाडौँमा?
हजुर, काठमाडौँमा हामी 9 गते झन्डै 25 दिनको हाराहारी चाहिँ हामी काठमाडौँमा बस्यौँ।
ए अब केही भन्नु छ?
अनि
यहाँ त अहिले हामी एयरपोर्टमा छौँ, अलि हल्ला खल्ला पनि भइरहेको होला होइन, र पनि हेरिदिनु होला भिडियो स्किप नगरी।
हजुर, अब कविता तामाङको चाहिँ अपरेसन चाहिँ सक्सेस भयो।
केही भन्नु छ?
हिजोको अवस्थामा कुन थिइन्, अहिलेको अवस्थामा चाहिँ हामीले उसको आफ्नै ड्रेसमा चाहिँ यहाँ मजाले सजाएर ल्याएको छौँ। र उसको अपरेसन पछि पनि दबाई खाइराख्नु पर्ने हुन्छ, नियमित दबाई खाइराख्नु पर्ने हुन्छ। र उसको अब सानो एउटा कटेज बनाइदिनु पाएदेखि हुन्थ्यो। स्वदेश विदेशबाट चाहिँ दर्शकहरूले माया गरिदिनु भएको छ, उसले नयाँ जिन्दगी पाएकी छिन् र अझै पनि माया गरिदिएर उसको एउटा सानो घर बनाइदिनु पाएदेखि घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गरिदिनु पाए राम्रो हुन्थ्यो। र हरेक हामी तिनजुरे मिडियाले सबै ठाउँ राम्रै काम गरिरहेछौँ। अहिले कविताको पनि नयाँ जिन्दगी पाएकी छिन्। त्यही भएर स्वदेश विदेशबाट चाहिँ आमा बुवा दिदीबहिनी दाजुभाइहरूले अझै पनि कवितालाई माया गरेर उसको चाहिँ अलिकति ब्याङ्क ब्यालेन्स र थोरै चाहिँ उसको पढाइ र उसको चाहिँ नियमित चाहिँ महिनै पछि चेक जाँच गराउनु पर्ने भएको हुनाले त्यो खर्च पनि लाग्छ। उनीहरूको केही छैन। बुवा पनि अब छोडेर यत्रो भिडियो बनाउँदा पनि बुवा आउनु भएको छैन, बुवा आएको छैन, बुवा नेपालमै छ अरे, बुवा सम्पर्कमा आएको छैन।
बुवा आएन भिडियो बनाउनु।
उसले नयाँ जिन्दगी त पाइसकिन् र उसको मम्मी पनि बिरामी छ। त्यो भएको हिसाबले उनीहरूको केही नभएको हिसाबले धेरै दर्शकहरूले चाहिँ स्वदेश विदेशबाट चाहिँ उहाँहरूले कवितालाई माया गरिदिएर नयाँ जिन्दगी दिनुभएको छ। सबैभन्दा पहिलो प्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म। र हामी तिनजुरे मिडिया अल चाहिँ हामी खटेर दुखी गरिबको
चोङबाङको फेसबुक आइडी मेरो बिग्रेको कारणले म रिकभरिङ गर्नु पाएको छुइनँ। त्यसमा जोडिनु भएको एकजना दाइ हुनुहुन्छ, युएसएबाटै हुनुहुन्छ, उहाँले 22,000 पठाउनु भएको थियो। उहाँले चाहिँ अहिले मेरो देवेन्द्र तिलिङ चोङबाङ मेरो फेसबुक भएको अनुरोध पनि गर्दछु र पेज पनि छ, त्यहाँ मेसेज गर्नु होला। र वाट्सएप पनि छ मेरो नम्बरमा होइन, यो मैले राखेको नम्बरमा वाट्सएप पनि छ। जति पनि यहाँनिर मैले नाम भन्नु छुटेको चाहिँ त्यहाँनिर वाट्सएपमा नि मलाई एड गर्नु होला। र मैले उहाँको एकाउन्टमा मैले ट्रान्सफर गरिदिएको छु। नाम अब बिर्सि नै गयो, अब के गर्ने होइन र, अब एकाउन्टै मेरो ऊ भयो नि त। अब कविता तामाङ पहिलोचोटि वहाँनिर नयाँ जिन्दगी पाएपछि एउटा सन्देश सबैले सुनिसक्नुभयो होला। तपाईँले सुनाउनु पर्ने अथवा भन्नुपर्ने के छ? सानी आमा हुनुहुँदो रहेछ तपाईँ,
नमस्ते, मेरो नाम मिना तामाङ हो, कविताको सानीमा हो। अब देश विदेशमा अब सबैजनाले होइन सहयोग,
अलिक ठुलो बोलिदिनु ल, यो आवाज अलिक ठुलो आइरहेछ। भन्नु
अब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी होइन अङ्कल आन्टीहरूलाई सबभन्दा अब उनीहरूले गर्दाखेरि कविता तामाङको के अरे ज्यान बचेको छ नि त, सफल भइरहेछ। अब त्यही भन्न चाहन्छु।
न।
हजुर,
अनि कविता, अब तिमीलाई त्यसरी होइन अपरेसन गर्दाखेरि त तपाईँको एक बिताभन्दा माथि अपरेसन भएछ, त्यस्तो हुँदाखेरि तपाईँले दुख्यो कि दुखेन?
दुःख हो
थाहा पायो?
त अलिअलि थाहा पाएको।
ए अनि तिमीलाई त्यसरी अपरेसन त्यति लामो गर्दाखेरि पक्कै नै यो त सबै भित्रैसम्म काट्छ। तपाईँको फोक्सो केमा थियो? मुटुमा थियो। तपाईँको त यो मुटु कलेजो सबै केलाउँछ उनीहरूले त। तपाईँले त्यो प्वालमा चाहिँ मेसिन राखेको हुन्छ, त्यो यत्रो
मेसिन राखेको
मेसिन छ, राखेको छ।
मेसिन छ।
हजुर, कराउँछ भने टक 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 गरेर कराउँछ, टिक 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 गरेर।
कराउँछ अहिले
खै म सुनौँ
सुन्दा हुन्छ, कराउँछ
हो त, टिक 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 कराउँछ।
घडीको सुई उफ्रे जस्तो टिक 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 टिक,
अनि अरे एकछिन, ए त्यो घडीको त्यो हुन्छ नि क्रिक क्रिक, हो त्यस्तो पो कराउँछ।
सुई उफ्रे जस्तो टिक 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 भित्ते घडीको।
अनि त्यो चाहिँ के रहेको, त्यो सधैँभरि रहन्छ अरे?
त्यो प्रमाणित नै हो, प्रमाणित नै हो त्यो सधैँभरि।
सधैँभरि हो।
चल्छ कि चल्दैन भनेर।
त्यो मेसिन राखेको छ, त्यो सदाभर राख्नुपर्ने नै हो, फिक्स हो।
दर्शकबिन, अचम्मैको कुरा छ यहाँ यति लामो चिरिसकेपछि कविताको र मुटुको त्यो बल हुन्छ, त्यस चाहिँ एउटा प्रमाणको लागि त्यो मुटुको प्वाल चल्छ कि चल्दैन भनेर चाहिँ घडीको सुई जस्तै टिक टिक बस्ने यहाँदेखि यहाँ चिरेर यहाँ लगाएको रहेछ। अचम्म हो। र जब त्यो टिक टिक त्यो घडीको सुई अथवा हाम्रो ब्याट्री सकिन्छ तब यसले काम गरेन है भनेर चाहिँ एउटा गतिलो प्रमाणको लागि यसमा राखेको रहेछ। यो पनि एउटा नौलो कुरा हो दर्शकबिन। त्यस कारणले म अचम्मै लाग्यो होइन, जब उहाँको जिन्दगी यो घडी जस्तो रहेछ, मैले बुझेँ यो घडी जस्तो रहेछ, यो घडी जहिले बिग्रियो तहिले यो बिग्रिने खालको रहेछ, एउटा डरलाग्दै हो पनि भनौँ। र हौसला दिउँ नानीलाई, राम्रो छ यो, किनभने उनीहरूले राम्रो राखिदिएको हो नि त होइन र।
हो, एकदम एकदम।
म अचम्म लाग्यो यो विषयमा अलिकति भनिदिनु न।
यो चाहिँ अब ओपन हार्ट सर्जरी भनेर भन्नुहुँदो रहेछ। दुई किसिमबाट मुटुको अपरेसन हुँदो रहेछ, एउटा नसाबाट, एउटा चाहिँ ओपन हार्ट सर्जरी। अनि कविताको चाहिँ ओपन हार्ट सर्जरी नै गर्नु पर्यो। अनि यो चाहिँ अनि ओपन हार्ट सर्जरी भनेपछि चिरेर यो हड्डी सुद्धै यसरी चिरेर
अब खतरा है यो त नि, त्यो सुँगुरको जस्तो वात्तै त्यो निकालेर पुरै हेर्नु पऱ्यो नि त, मुटु कलेजो आन्द्रा सान्द्रा सबै हेर्नु पऱ्यो।
हो यो चिरेर अनि तपाईँको त्यो भित्र चाहिँ 4 र 5 नम्बर होइन, 3 र 4 जाने चाहिँ भलको ढोका चाहिँ उसको चेन्ज गर्नुपर्ने, त्यसले काम नगरेको हुनाले
के को रबरको लगाइदियो?
त्यो भित्र अब मेसिन चाहिँ के हुन्छ होइन, त्यो चाहिँ हामीलाई जानकारी भएन। त्यहाँभित्र एउटा मेसिन घडीको जस्तै उफ्रिने मेसिन, त्यो मुटुको काम गर्ने मेसिन चाहिँ त्यो प्रमाणित त्यहीँभित्रै राख्ने त्यो मेसिन राखेको हुँदो रहेछ। त्यो चाहिँ सबैको टोटल्ली राखेपछि त्यो घडी जस्तै कराइराख्दो रहेछ क्या, त्यस्तो हुन्छ।
ए त्यही त, ढुक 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 गरेर जस्तै त्यो क्रिक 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 क्रिक
त्यो मुटु उफ्रे जस्तै होइन, त्यो उफ्रिएपछि त्यो मेसिन राखेको उफ्रिएपछि चाहिँ त्यसले मुटुको काम गरिरहेछ भन्ने बुझिँदो रहेछ।
घडी जस्तै भयो।
हो,
उहाँको जिन्दगी एउटा घडीमय भयो होइन।
घडीमा
अब कविता अहिले पहिलाको जस्तो सास फेर्नु सजिलो छ कि साह्रो छ?
सजिलै छ।
पहिला अलिक साह्रो हुन्थ्यो। कति वर्ष पुग्यो नानु?
15।
15 वर्ष पुग्यो। हल्की रहेछ, मभन्दा हल्की रहेछ कि अब।
अग्लो छ, अग्लो।
अहिले अलिक फेरेको हो पहिलाभन्दा।
अनि
थुप्रो फेरेको होइन, उसको खाइ पै उसमा धेरै चेन्ज भएको छ। अब पहिला केही खाना त्यति माग्दैन थियो, अहिले एकछिन एकछिनमा खाना मागिरहेको छ।
अहिले त एकछिन एकछिनमा
त्यो बाहिरको चिज नखानु, त्यो चटपटे नखानु, एउटा सधैँको लागि चटपटे नखानु होइन, सधैँको लागि चिप्सहरू नखानु,
हो हो हो, नखानु, जङ्क फुड केही नखानु,
खोर्सानी त खाँदै नखानु, खानु भएन, कम गर्नु पऱ्यो। तपाईँलाई धेरै होइन 3-4 वर्ष बार्नु भयो भने तपाईँको पहिलाको जिउ छ त्यो आउँछ।
ओहो
तपाईँको शरीर भर्खरको छ नि त, काँचो शरीर छ, 15 वर्ष लागेको छ। अलिक म जस्तै बुढो भएको भए त म भन्न सक्दिनँ थिएँ होइन, के कसो हो?
हजुर,
रमाइलो नै लाग्छ घरिघरि मसँग बोल्दा होइन। मेरो भिडियो हेर्नु थियो, कहिले कहिले मेरो भिडियो हेरेर अलिअलि हाँस्ने गर्नुभएको छैन
अलिअलि होइन, हामी त पुरै आउँछु।
हो?
हजुर।
अघि सुनाउने बित्तिकै हाँसिरहेको थियो नि, ऊ तपाईँको मेरोमा नोटिफिकेसन आइहाल्छ, उसले पनि उसकोमा पनि हुनुहुन्छ अहिले, अनि मैले उ गरिदिएको छु, अनि हेरिहाल्छ नि उनीहरूले।
हेरिहाल्छ। म होइन यसो हो, दुःखी पीडितलाई म कहिले कहिले हँसाउँछु पनि, यस्तै हो मेरो होइन। जे छ आफ्नो होइन नेचुरल रूपमा गर्नुपर्ने हुन्छ।
एकदमै।
अनि कविता तिमीले साह्रै सुकेछ, अब खाना खाऊ, के हुन्न, मासु खाँदा के हुन्न?
लाफा लाफा यता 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 हो, यता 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 यता। नमस्ते, आराम हुनुहुन्छ? हुन्छ ल। आज काठमाडौँबाट चाहिँ हामी विराटनगरमा चाहिँ प्लेनमा यतिखेर चाहिँ हामी गाईघाटमा कविताको साथी र कवितालाई साउन लागेको छ, साउने चुरा लाउने भनेर हामी काठमाडौँदेखि प्लेनदेखि चाहिँ गाडीमा पनि साँझखेरि यो चुराको रहर भएर उनीहरूको आस मार्नु हुँदैन भनेर चुरा लाउन आएछिन्। ल छान छान न, कुन लाउने छान है, पाती थेत्नु हुँदैन ल। यतिखेर चाहिँ कविताको साथी यहाँ आइपुगेछिन्।
पागल यति चुरा लगाएको
आमा, साउन लागेर हो?
साउन लाग्यो। मैले होइन, मेरो दादाले लगाइदिनु भएको।
हो र?
धन्न मारेन।
ओहो,
कतिखेर आएको? अघि नै आएको नि। मलाई फोन गर्नु पर्दैन? गर्नु तँलाई फोन। पैसा दिएथिस् मलाई, पैसा फोन गर्न।
हजुर।
कविता किन सुतेको? साथी आइसकेपछि त साथीसँग खोइ
हेलो।
उठ्नु पर्दैन। कविता प्लेनको चक्करले हो कि क्या सुतेको?
प्लेन जस्तै सुतिरहेको
परी भएर हो कि?
एकदम दामी देखिरहेछ।
ओ खोइ चुप्पा खाइदिएको खोइ त, त्यसरी खान्छन् चुप्पा।
लु त। भने जाउँ। कहाँ?
कहाँ छ?
मेरो घर।
सुरा लाउनु जाउँ भनेको छैन।
जान्छु। हजुर।
अनि साथीले नयाँ जिन्दगी पाएर आउँदा तिमीलाई कस्तो लागेछ?
एकदमै धेरै धेरै खुसी, म यति धेरै खुसी छु कि।
कविताको साथी हो तिमी? तिम्रो नाम के हो भन त?
मेरो नाम दिव्या चौधरी।
ठिकै छ।
नमस्ते, मेरो नाम दिव्या चौधरी, म चाहिँ कविताको साथी। अरू के भन्नु,
हो, यहाँ कविता नजिक उभा त
कति राम्रो देखिरहेको छ कि एकदम मभन्दा अग्ली भएको कि कति भएको?
अग्ली छ नि।
कति धेरै अग्ली
ल कविताको यहाँ साथी चाहिँ यति खुसी भएको छ कि कविताले नयाँ जिन्दगी पाएर आएपछि है।
ए बिस्तारै बिस्तारै त्यहाँ बिजोग छ नि, बिजोग फेरि
बिस्तारै समात्दै फेरि म त
माथि चाहिँ उसको छातीमा ओपन हार्ट सर्जरी गरेछ ल, त्यहाँ चाहिँ अलिक छुन मिल्दैन अहिले।
हुन्छ।
हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ मिल्दैन भन्ने गीत छ नि, यहाँ त्यस्तै हो होइन।
पाइँदैन।
हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइँदैन, अनि के अरे अरू
सुन्न
बबिता
अरू के अरे त्यस्तै त्यस्तै होइन। ल
लोभी
के को लबी मलाई त दाइले जाउँ न फेरि बजार भरे फेरि त्यो बोल।
बोकेर जाने साँच्चै।
के साँच्ची अब बोकेर लग्छु।
त्यो ढाडमा त भए पो त बोक्नलाई।
ए साथीलाई बोकेर लाने ढाडमा सक्छौ?
यसरी। सकिहाल्छ नि, ऊ त म जस्तै पार्टी लिन्छु।
ऊभन्दा त बाख्रा खाने हो यो, धेरै पातली हो।
हो, उसलाई ढाडमा बोक्न मिल्दैन नि अहिले, यस्तो हुन्छ।
चौधरीको छोरी हो, राम्रै छ।
अर्कै गरी मैले बोकेको देखेको थिएँ भिडियोमा।
यसरी बोक्नु
त्यसरी त सक्छौ त सक्दैनौ नि, कि सक्छौ कि बोकी हेर्ने एकचोटि
बस बेसे बेसे बेसे
भयो नबोक्ने।
8 वर्षपछि सक्छु भन्न दिदी।
अबको 5 वर्ष सक्छु होला सायद, 5 वर्षपछि बोक्नु
अबको 5 वर्षपछि। ओके छ त है।
हुन्छ।
कविताको साथी एकदमै रमाउँदै कवितासँग, कविता त तामाङ ड्रेसमा परी भएको छिन्।
आँखा
तिमी कहिले परी हुने? तिम्रो थारू ड्रेस कि के हुन्छ?
छ नि।
छ नि घरमा।
हो, अनि लगाएर आउनु पर्दैन?
अब मलाई हेर, म त कविताले म गाईघाट आइसकेको छु भन्दै म कुद्दै आएको, दाइलाई पनि हतार हतार जाउँ न जाउँ भएकै नलिनु भनेर सामान कति छोडिदिएको अनि आइदिएको।
थाहा थिएन? तिमी छक्क पर्यौ एकैचोटि,
अनि म्यासेज गरेर के अरे म त गाईघाटमा छु आइज भनेर त कस्तो कि एकछिन त ए ऊ भइहालिरहेको छ, मलाई साँच्चै कि झुट बोलिरहेछ जस्तो लागिरहेछ भनेर आउन त।
होइन जस्तो लाग्यो?
ऐसा कविता नि हो। म हो नि।
खोइ सुँगा तालिअलि कविता गनाउँछ गनाउँदैन
हो के कविता न तपाईँहरू जानुभयो नि जुन दिन, त्यहाँदेखि म कविताको रुमै आइनँ, किनभने कविता पनि थिएन अनि आउनै मन लाग्दैन।
हो र? अनि ऊ कवितै हो त, सुँगा त अलिकति कवितै रहेछ।
अब 16 गतेसम्म स्कुल जाने म।
स्कुल जाने अझै 3 महिना बुनु।
जाँदैन।
उही म एक्लै जान्छु स्कुल।
कति खुसी।
कहाँ जाने? 3 महिना त होइन त,
अब स्कुल एक वर्ष जाँदैन रे अब।
स्कुल
अब ठुलो एकैचोटि इक्जाममा मात्रै फाइनल इक्जाममा।
यस्तै के छ यो हुँदैन, म एक्लै स्कुल जानु।
नजाने तपाईँले एक वर्ष स्कुल नजाँदा के हुन्छ?
केही बोक्नु हुँदैन
म बोकेर लगिदिन्छु, ब्याग बोकेर लगिदिन्छु,
अनि
होइन, जान मिल्छ बिस्तारै बिस्तारै। अब एक महिना अलि रेस्ट गरेर जान मिल्छ कि, के
त्यसो किताब
अहिले 6
फरक पर्दैन
बोकेर
म बोकेर
महिनासम्म केही
होइन।
लगिहाल्छु।
नबोक्नु हुँदैन।
ए के साथीले बोकिदिने किताब हो? किताब चाहिँ लोड बोकेर जान मिल्दैन, नभए मिलिहाल्छ।
40वटा किताब हुँदा त कापी सापी गरेर त एकै दिनमा यो काम
होइन नि, आधी बुक म बोक्छु, आधी बुक ऊ बोक्छ।
हुँदैन।
अँ
होइन, मतलब आधी बुक मेरोबाट आधी बुक म लिन्छु, उसको आधी बुक म लिन्छु, अनि कपी चाहिँ स्कुल बोक्नु पार्टी
अँ अँ सुन न,
त्यसै हुन्छ।
यसले के भन्दै थाहा छ?
तिमीलाई होइन साइकल चलाउन आउँछ? ए म कवितालाई साइकल किनिदिन्छु, अनि दुईजना जानु नि त साइकलमा।
हुन्छ,
न
यसले मलाई नानीमा खाँदा भने
तर डोको
यसले तान्नु पनि
न न होइन, न न नभए होइन,
सक्छ नि, तान्नु सक्छ।
सक्छ तान्नु
किताब चाहिँ साइकलमा हालेर लगिदिनु, कविता हिँड्दै हिँड्दै आउँछ कहिलेकाहीँ
मान्छे त हिँड्दै जाने।
हुन्छ।
है।
डोकोमा बुक राख्ने, कपीहरू राख्ने।
अनि फेरि आइहाल्छ नि यो लिनलाई त।
अँ
यस्तो छ त यो हिँड्दै स्कुल गएको मान्छे त फेरि ढिलो भयो भने हिँड्दै हिँड्दै लिन आउँछ।
हो। उसले तिमीलाई अलिक घाउ निको भएपछि कहिलेकाहीँ बोक्छ त अरे बुइमा? साथीले बोक्छु भन्दै थियो।
बोक्छ नि, बोक्छ नि।
तिमी तन्दुरुस्त भएपछि साथी पनि बिमारी हुँदा तिमी पनि बोक्नु।
यो बिरामी हुँदा त नि यसलाई त अझै चाउ चाउ चटपटे खुवाउनुपर्छ।
देखायो भने परेकै छ होइन।
निको पो हुन्छ त यसलाई त, मलाई जस्तो हुँदैन त।
हो र? आमामामा, ल कविताको चाहिँ रुममा आइसकेपछि, कोठामा आइसकेपछि कविताको साथी र कविताको गफ गाफ भइरहेछ है, कति रमाइलो भइरहेछ।
यहाँ घडी पनि छ, यहाँ सुन्नु त, यहाँ सुन्नु त, यहाँ घडी पनि छ। त्यो कान क्या, कान कान नथिर, अहिले फेरि एक खोजिदिन्छु नि फेरि म।
कान सुन त त्यहाँ। कस्तो करायो यस्तो मजाले सुन न, कस्तो कराउँछ,
कस्तो झर्किन्छ पानी फ्याँक्छ नि त्यो, जब त्यो माछा चुप्रुक्क चोपिन्छ अनि पानी
कस्तो भन्छ भन। त्यस्तो होइन, अझै मजाले सुन त।
घडी जस्तो ठ्याक ठ्याक गर्छ।
भित्ते घडी कराए जस्तो चाहिँ हो।
त्यो सानो उयो आउँछ क्या, यत्रो मिसिन
यत्रो
यत्रो हुन्छ, यत्रो
भित्ते घडी कराए जस्तो कि होइन कि नत्र भने त्यो मासतिर के अरे लेखतिर जाँदाखेरि एउटा किरा किरकिर किरकिर कराउँछ नि, हो त्यस्तै त्यस्तै हो होइन?
देखाएको
ठ्याक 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 ठ्याक
कविताको मुटुभित्र त के पस्यो हौ?
किरा।
किरा पस्यो अनि कराइरहेको छ है।
हो, जति बेला पनि कराउँछ।
जति बेला पनि त्यो कराएन भने त फेरि कामै छैन नि त।
त्यो घडीको सुई जस्तो हो क्या,
ए त्यो घडीको सुई त्यो मिनट मिनट जान्छ नि, हो त्यस्तै।
त्यो बेला बेलामा किटिक किटिक कराइराखेको थिएन।
त्यस्तै त्यस्तै हो।
त्यसै हो भने यहाँ बोकेर के
अब म त जहिले आउँछु।
अब जहिले आउने
जहिलेदेखि गएँ तहिलेदेखि म यहाँ आएकै छैन।
किन?
पाप्रे आउनु छ तेरो घर पनि।
ऊ नै थिएन। अब प्रकृति मसँग बोल्दैन पहिला जस्तो।
अघि मैले कहाँ कराइरहेको थियो,
ओ
ऊ पनि थिएन अनि ऊ पनि बोल्दैन थियो मसँग, अनि यहाँ पनि म आउँदिनँ थिएँ, एक्लै अल्छी लाग्छ।
काम हुँदैन आउँदैन, बिना काममा चाहिँ गर्न आइरहेको
एक्लै अल्छी लाग्थ्यो?
स्कुल पनि एक्लै जान्थेँ, अब उसँग जाने हो। भरे ब्याग बोकिदिएको एक्लै त नजाने। अनि त्यत्रो टाढा स्कुल छ अनि फेरि पनि एक्लै।
ए कविता, अनि हेर त तिम्रो साथीले त यत्रो धेरै माया गर्दो रहेछ नि त नि। तिमी कतिको गर्छौ साथीलाई माया?
यसलाई पिटाइदिनु पर्छ।
किन
यो झगडा मात्रै गर्छ नि त।
हो र?
आफू चाहिँ गर्दैन, आफू त संस्कार।
होइन ल
एक दिन्छु अन्त